हेरिहाल्यो
स्टार्ट गरेर उद्घाटन गर्दै हुनुहुन्छ।
ल, स्टार्टको लागि रहेछ हाम्रो।
दर्शकबिन,
गाडी आएन गाडी आएन भन्ने गुनासो धेरै।
दर्शकबिन, यति बेला हामी धेरै समय पछाडि नगरपालिकामा यति बेला हामी आइपुगेका छौँ दर्शकबिन। र दर्शकबिन, हामी यति बेला नगरपालिकामा छौँ। विशेष गरेर चाहिँ नगरपालिकाले भर्खरै सरसफाइको लागि चाहिँ नि दुईवटा ट्र्याक्टर चाहिँ खरिद गर्नुभएको भन्ने भर्खरै जानकारी भएको छ।
खतरा खतरा यहाँ नयाँ भवन
ओहो, ल नयाँ ट्र्याक्टर त हाम्रो नजिकै रहेछ नि। ल हेर्नुहोस् है दर्शकबिन। र विशेष गरेर धरानलाई सरसफाइ राख्नको निमित्त उहाँको चाहिँ नि र अभियान पनि छ, त्यही सम्बन्धीको यो चाहिँ नि
ट्र्याक्टर
स्टार्टै गर्नु त आइहाल्छ नि मलाई।
यो चाहिँ
ल फोहोर मैलाको लागि अब उपचार गर्नु पर्यो।
फोहोर मैलाको लागि
धरान उपमहानगरपालिका फोहोर मैला व्यवस्थापन
स्टार्ट गर्नु।
हाम्रा प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राई हाम्रो धरान उपमहानगरपालिकाको हुनुहुन्छ।
ड्राइभर
उहाँले यो ट्र्याक्टर
के हो
हेरिहाल्यो।
आइगयो त।
चाहिँ स्टार्ट गरेर उद्घाटन गर्दै हुनुहुन्छ।
ल, स्टार्टको लागि रहेछ हाम्रो।
दर्शकबिन, नगरपालिकाले भर्खरै मात्रै
यो चाहिँ नगरपालिकाले फोहोर व्यवस्थापन गर्नका लागि चाहिँ दुईवटा ट्र्याक्टर।
फोहोर व्यवस्थापन गर्नको निमित्त दुईवटा
ए सबै थाहा मलाई,
नमस्कार।
सबै थाहा हुँदो रहेछ उहाँलाई।
ट्र्याक्टर चाहिँ खरिद गरिएको अवस्था छ।
होइन कहिले सिक्नु तपाईँले ल यो पनि गर्नु आउन ल यहाँ चाहिँ
एक्सपर्ट हुनुहुँदो रहेछ माथि।
ल अरे
अलिक दर्शकबिन, नयाँ ट्र्याक्टर ल यो पनि स्टार्ट भइसकेको छ।
सम्पत्ति जोडेका छौँ, जे जस्तै भए पनि हाम्रो सम्पत्ति जोडेका छौँ, सम्पत्ति जोडेका छौँ, हेर्नु न।
म जान्दिनँ यस्ता कुरा। लु हेर, नमस्कार। तपाईँलाई उतार कति ल्याउनु भयो?
त्यो कुरा नगरौँ अहिले।
तपाईँको जुत्ताको भन्दै थिएँ त, जलेबाट उसैलाई दिनु।
यता यता आउनुहोस्, यता के अरे ल अब यो धरानमा धेरै के अरे फोहोर मैला गाडी आएन गाडी आएन भन्ने गुनासो धेरै भएको कारणले गर्दाखेरि दुईटा जोडेका छौँ। पोहोर पनि एउटा जोडियो, अब नेक्स्ट इयर पनि हुन्छ होला। यो पुरानो पुरानो कति साल पुरानो ट्र्याक्टरहरू हाम्रो चलिरहेको छ अहिले हो, त्यति पुरानो अब बिस्तारै रिप्लेस गर्दै जाने हो।
15-16।
र खुसी लागेको छ आज यो दुईटा।
नयाँ आएपछि खुसी लागिहाल्छ नि।
अब फोहोर हुँदैन। र नगरवासीलाई मेरो अनुरोध चाहिँ के छ भने जथाभावी फोहोर नफालौँ होइन।
हेरौँ,
अब यो नगरपालिकाले मात्रै कर्मचारीले मात्रै सोरेर हुँदैन, हामी आफै पनि सचेत हुनुपर्छ।
हाल्दैनन्
म युके गएर यहाँ आउँदाखेरि एउटा फरक मैले के महसुस गरेँ भने हाम्रो नेपाल चाहिँ फोहोर रहेछ क्या होइन, उता चाहिँ अलिक सफा, यहाँ चाहिँ किन फोहोर भयो त भन्दा, तर अझ बस्दै गएपछि चाहिँ फेरि बानी हुँदो रहेछ।
चेतना नभएर। किनभने उहाँ यो बाहिर चक्लेटको खोल्छ नि, त्यो पनि त्यही डस्टबिनमा लगेर हाल्छन्।
त्यो छ है। हाल्छ
यहाँ त यी फालिदिन्छन्।
हालिदिन्छ होइन, डस्टबिन राखेको त्यो पनि बेचेर खायो
त्यो चेतनाको अभाव हो।
सडकमा उ गर्ने जातिहरू के गर्ने। ल त्यो गरौँ है त। ल ल ल खुसी लाग्यो सबैलाई,
त्यो चाबी पनि हस्तान्तरण गर्ने कि
यो कतिवटा आउने हो भन्ने, अरू थप पनि आउँछ कि यति नै हो भन्ने?
ताली बजाउनु पर्ने बेला भयो। अहिले चाहिँ यति गर्छौँ, अब नेक्स्ट इयर फेरि थप्छौँ होइन।
हजुर।
अहिले हाम्रो टिप्परहरूले पनि सञ्चालन गरिरहेछ।
कति ए म अहिले एकछिनमा गर्नु।
यो त अब लेखालाई सोध्नुपर्छ है, यो चाहिँ अब मलाई चाहिँ म त निर्णय गर्ने मान्छे मात्रै हो, यो चाहिँ अब लेखालाई नै सोध्नुपर्छ। त्यो पाइहाल्नुहुन्छ त्यो के हाम्रो होइन, सबै पारदर्शी छँदैछ होइन, कतिमा किनेको भन्ने चाहिँ उ गरेर।
कति अरे दुईटाको कति पो अरे हाम्रो?
ए यहाँ हुन्छ 29.5 लाख।
ए यहाँ यता ए
29.5 लाख यो हाम्रो।
सस्तैमा आउँदो रहेछ त हौ।
सबै थोक गरेर, सबै थोक गरेर दुईटाको
दुईटाको
दुईटाको।
होइन, कमिसन नखाएर हो। कति सस्ता आएको त,
कुरा नगर्नु है सर फेरि।
सस्तै आएछ नि,
कमिसन
सस्ता आएछ।
ल ल खुसी लाग्यो, thank you thank you.
धन्यवाद।
ल ल यो ऊ के अरे ऊ चाहिँ चाबी चाबी त्यता राख्दै गर्नु, अब त्यो
ल राम्रो भयो।
नामसारी गरेर
नामसारी गरेर।
ए मेरो साहब एकछिन बस्नु, आज
नामदारी त उनीहरूले बनाउँछ, अब प्रयोग गर्दा भइहाल्यो। अब
अर्को चाबी छ तपाईँको?
तपाईँले लिने के सर?
दर्शकबिन, भर्खरै एकदमै खुसीको खबर छ। धरान उपमहानगरपालिकाले यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त दुईवटा ट्र्याक्टर चाहिँ भर्खरै खरिद गरिएको अवस्था छ। दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुईवटा चाहिँ नि यो सोनालिका ब्रान्डको चाहिँ नि यो ट्र्याक्टरलाई चाहिँ खरिद गरिएको छ। र योभन्दा अगाडि फोहोरहरू व्यवस्थापन गर्नको लागि चाहिँ सवारी साधनहरूको चाहिँ नि आवश्यकता धेरै नै परेको कारणले गर्दा, नपुगेको कारणले गर्दाखेरि, ठाउँ ठाउँमा सवारी साधनहरू चाहिँ नपुगेको कारणले गर्दाखेरि चाहिँ दुईवटा ट्र्याक्टर खरिद भर्खरै यो धरान उपमहानगरपालिकाले खरिद गरेको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो भर्खरै हाम्रा प्रमुख प्रशासकीय अधिकृत चाहिँ भूपेन्द्र राई उहाँ सरले चाहिँ साहबले चाहिँ भर्खरै उद्घाटन पनि गर्नुभयो। दर्शक महानुभाव, तपाईँहरूले देखिसक्नु भएको छ दर्शक महानुभाव। र विशेष गरेर पछिल्लो समय चाहिँ यो फोहोर व्यवस्थापनको लागि चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ आफै पनि बिहिबारलाई चाहिँ सफाबर को चाहिँ नि बारको नाम दिएर चाहिँ उहाँ लागिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि थप उहाँको त्यो अभियानलाई पनि यसले टेवा पक्कै पनि पुर्याउनेछ भन्नेमा हामी विश्वास पनि छौँ दर्शकवृन्द। र यो एकदमै खुसीको खबर हो, किनभने यो दुईटा जसरी हामीले यो ट्र्याक्टर देखिरहेका छौँ यो नै पूर्णता चाहिँ होइन, अथवा यसैले नै सबै फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छ भन्ने चाहिँ पक्कै पनि होइन। पक्कै पनि अरू सवारी साधनहरू पनि खरिद त गर्नुपर्छ नै होला भन्न चाहन्छु। तर केही मात्रामा यो दुईवटा ट्र्याक्टर खरिद भइसकेपछि यसले काहीँ न काहीँ हुन्छ नि फोहोर व्यवस्थापनमा चाहिँ सहज पुर्याउने पक्का पक्की छ भन्ने मलाई लाग्छ दर्शकवृन्द। यहाँ तपाईँहरूले देखिसक्नु भएको छ यो धरान उपमहानगरपालिकाले चाहिँ यो फोहोर व्यवस्थापनको लागि चाहिँ खरिद गरिएको ट्र्याक्टर अनि अगाडिपट्टि भवन पनि निकै सुविधा सम्पन्न भवन धरान उपमहानगरपालिका निर्माण गर्दैछ। अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विगतमा चाहिँ ब्याडमिन्टन एउटा भवन राखिएको के थियो, त्यो भवनलाई चाहिँ अहिले चाहिँ त्यहाँदेखि हटाएर त्यहाँबाट चाहिँ त्यो ठाउँमा चाहिँ त्यो भवनहरू पनि निर्माण हुँदैछ। पक्कै पनि हामीलाई यति थाहा छ कि धरानमा पछिल्लो समय चाहिँ काहीँ न काहीँ कुनै कुनै न कुनै एङ्गलबाट चाहिँ कुनै न कुनै चाहिँ कोणबाट चाहिँ धरान सुधार भइ नै राखेको छ भन्ने मलाई विश्वास त पनि छ दर्शक महानुभाव।